नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज केही वाच लिस्टहरू लिएर आएको छु, हामी वाच लिस्टको पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र बजार आज 26.53 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2622.28मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले यसरी एउटा higher high higher low higher high higher low गर्दा चाहिँ के भइरहेको छ, यसरी एउटा राम्रो स्विङ चाहिँ आज आएको हामी देख्न सक्छौँ। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी गर्ने, अब स्ट्रङ बाई गर्ने हो कि होल्ड गर्ने हो कि सेल गर्ने हो कि के गर्ने हो भन्ने कुरा चाहिँ हामी अहिले चार्टमा हेरेर डिस्कस गर्नेछौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 2%ले वृद्धि भएको छ, त्यही भएर मार्केटमा एउटा राम्रो र्याली आएको हामी देख्न सक्छौँ। डेलोन ब्याङ्क 1.61%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ, होटल पनि हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मात्र रातो रहेछ, माइक्रो फाइनेन्स हरियो छ, mutual fund, non life, others index, trading index सबै इन्डेक्स आज हरियोमा क्लोजिङ भएको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ मात्र आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा SAPDBL, BSDC, GBL, TBCL, WNLB, GLBSL, RFPL, Sahas यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ Joshi, UNL, PMHPL, Pure, BPCL, Dordi, SGHC, BHPL, त्यसै गरी SSHL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Sahas, BPCL, UNHPL, NGPL, Radhi, Varun, SAPDBL, SHPC, UPCL, SIL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Sahas, NGPL, UNHPL, Varun, SIL, BPCL, UPCL, PPCL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Sahas, Varun, SAPDBL, NGPL, UNHPL, SIL, Joshi, BPCL, Pure, HRL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब 12 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र बजारमा आज हामी हेर्न सक्छौँ 185वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 63वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। चार्टबाट हेर्दा के देखिन्छ है त, हामीले सधैँ नै के भनिरहेको थियो भने यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। पक्कै पनि यही लेभलबाट चाहिँ जुन 2580को लेभल छ योभन्दा माथिबाट चाहिँ बजारमा एउटा स्विङ आउन पर्ने देखिन्छ र यही लेभलबाट चाहिँ आज एउटा ठुलो बुलिस क्यान्डल बनाएको छ होइन, यो ठुलो एउटा बुलिस क्यान्डल बनाएको छ। अब बुलिस क्यान्डल बन्यो भन्दैमा हामीले आत्तिएर गएर बाई गर्नु भएन। हाम्रो बेस्ट बाई चाहिँ कहिले हुन्छ त, जब यो 2630को लेभललाई चाहिँ भोलि ब्रेकआउट गर्छ, त्यसपछि बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो माथिबाट आएको ट्रेन लाइन छ, यहाँबाट धेरैचोटि रिजेक्सन खाएको छ यो ट्रेन लाइनले, यहाँ धेरैचोटि टच गरेर के भएको छ, रिजेक्सन खाएको छ भने चाहिँ यही ट्रेन लाइनमा चाहिँ आज ठोकिएको छ भनेपछि अब यो हाइलाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जान थाल्यो भने बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। होइन भने अहिले के गर्नुपर्छ, अझै बाई सिग्नल दिएको छैन। बाई सिग्नलको लागि चाहिँ कम्तीमा पनि भोलिको बजारले 2600 यो 30को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, यो हाइलाई चाहिँ आजको क्यान्डलभन्दा माथि सस्टेन हुनु पऱ्यो र त्यसपछि बल्ल हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिलेको लागि चाहिँ खातामा भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा बेटर नै देखिन्छ। र सेलिङ गर्नको लागि चाहिँ सेलिङको लागि चाहिँ के गर्नु पऱ्यो भने यदि भोलि 2630को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने हामीले स्ट्रङ बाईको लागि हेर्नुपर्ने हुन्छ। अब सेलिङको लागि चाहिँ हामीले कम्तीमा पनि भोलिको 2 बजीसम्मको बजारलाई हेर्नुपर्ने हुन्छ। यदि भोलि यहीँ सस्टेन भएर माथि ब्रेकआउट गऱ्यो भने हामीले स्ट्रङ होल्ड गर्नेछौँ, फेरि न्यू स्टकहरूमा इन्ट्रीको लागि हेर्नेछौँ। यदि यहीँबाट फेरि भोलिबाट रेड क्यान्डल बढ्न थाल्यो भने फेरि हामीले के लेभलमा चाहिँ बेचेर क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। र स्ट्रङ होल्ड भनेको चाहिँ 2580, जबसम्म बजार 2580 भन्दा माथि बस्छ तबसम्म चाहिँ स्ट्रङ होल्ड गर्दा बेटर नै देखिन्छ। यदि प्रफिट भएको स्टकहरू छ भने यदि 2630को लेभललाई ब्रेकआउट गरेर सकेन भने चाहिँ प्रफिट भएको स्टकहरूलाई चाहिँ बिस्तारै बुक गर्दा चाहिँ बेटर देखिन्छ। होइन भने चाहिँ 2630को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। र बजार त्यही हो 2580को लेभल छ, जबसम्म योभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। यदि 2630को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। र यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल हामीले एउटा यो 2630को लेभललाई ब्रेकआउट गरेपछि बल्ल हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ है त। र यदि यो 2630को लेभललाई ब्रेकआउट गऱ्यो भने यसरी एउटा हायर बनाउन थाल्यो भने त्यसपछि हाम्रो बेस्ट टार्गेट भनेको त्यसपछि हाम्रो टार्गेट भनेको 2750को लेभल हुनेछ। र यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गरेपछि बल्ल बजारमा चाहिँ एउटा स्ट्रङ मुभ आउनेछ है। जबसम्म यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म बजारमा एउटा स्ट्रङ मुभ आउन अलिक गाह्रै छ। र स्ट्रङ मुभ आउनको लागि चाहिँ 2750को लेभललाई ब्रेकआउट गरेपछि यो 2930को लेभलसम्म चाहिँ बजार जान सक्ने सम्भावना एकदमै धेरै देखिन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन दिन्छ। 2630को लेभललाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्नु पऱ्यो। भोल्युम एकदमै कम आएको छ, अस्तिको भन्दा पनि थोरै आएको छ होइन। र बजार बढ्दाखेरि चाहिँ भोल्युम अलिक ठुलो रूपमा आउनु पऱ्यो होइन। बजार बढ्दाखेरि चाहिँ ठुलो भोल्युम आयो भने बल्ल हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट है 2630 को लेभललाई ब्रेकआउट गरेपछि बल्ल हाम्रो फर्स्ट टार्गेट भनेको 2750 को लेभल हुनेछ र यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि बल्ल एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। अब यो ट्रेन्ड लाइन भोलिको बजारले ब्रेकआउट गर्छ गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ र हामी एकचोटि 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 1 आवरबाट मैले तपाईँलाई भनि नै हालेँ, यो 1 आवरको लेभललाई हायर हाई बनाउनको लागि चाहिँ कम्तीमा पनि यो हाई जुन 2600 लगभग 30 को लेभल, यो 2630 को लेभललाई चाहिँ के गर्नु पर्यो त? ब्रेकआउट गर्नु पऱ्यो। मैले भनि नै रहेको छु यो 2600 को लेभल 30 को लेभललाई ब्रेकआउट गऱ्यो भने यसरी एउटा ट्रिपल बटम यसरी के बनाएको छ, यसरी एउटा ट्रिपल बटम बनाएको छ। यो लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर यसरी माथि गयो भने चाहिँ बल्ल हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेसम्म चाहिँ एउटा स्ट्रङ बाइको लागि चाहिँ कन्फर्मेसन आएको छैन। कम्तीमा पनि यो 2630 को लेभललाई चाहिँ कम्तीमा पनि ब्रेकआउट गरेर के हुनुपर्छ त? रिटेस्ट गर्दा चाहिँ हामीले एउटा बेस्ट बाइको लागि चाहिँ हेर्न सक्छौँ। होइन भने अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। अब हामीले भोलिको बजारलाई चाहिँ के याद गर्नु पऱ्यो भने 2630 को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ है त। एमएसिडी इन्डिकेटरबाट हामी हेर्छौँ भने एमएसिडीले अहिलेसम्म स्ट्रङ बाई दिइरहेको छैन। किन भन्दाखेरि अहिले यो के गर्नु पर्छ, यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई यसरी क्रस ओभर गरेर माथि जानु पर्यो र हिस्टोग्राम बार के लेभलमा मद्रो हुँदै गएको छ। पक्कै पनि एमएसिडीले भोलिबाट मार्केटमा एउटा राम्रो स्विङ आयो भने एमएसिडीले पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। अहिलेको लागि चाहिँ एमएसिडीले सेल सिग्नलै भ्यालिड छ है त। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई लगभग 45को लेभलमा छ। 50को लेभल भोलिको बजारले ब्रेकआउट गर्यो भने त्यसपछि फेरि आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ यदि भोलि ब्रेकआउट गर्यो भने लगभग त्यही हो 45 50को लेभल भोलिको लेभललाई चाहिँ योभन्दा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ देखिन्छौँ है त। त्यसै गरी 1 आवरबाट पनि हामी के गर्नु पर्छ, लगभग 2630 को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र मैले तपाईँलाई अस्ति वाचलिस्ट भिडियो हालिदिएको थिएँ बिएसडिसी, मैले तपाईँलाई अस्तिको दिनमा हालिदिएको थिएँ बिएसडिसी है, लगभग बिदाको दिन थियो बिएसडिसी भनेर यहाँनिर बिएसडिसीमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई स्ट्रङ डिमान्ड जोन भनेर यहाँनिर मैले बिएसडिसी हालिदिएको थिएँ। र बिएसडिसीमा आज एकदमै राम्रो मुभ आएको छ र जो जसले मेरो भिडियो हेरेर तपाईँले बाई गर्नुभएको थियो उहाँहरूलाई एकदम धेरै बधाई छ। र यदि तपाईँलाई यसरी मेरो भिडियो हेरेर अथवा मेरो भिडियो हेरेर पक्कै पनि तपाईँलाई राम्रो लाग्छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै राम्रो हेल्पफुल भएको छ भने तपाईँहरू हाम्रो 3 महिनाको प्याकेज छ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र ग्रुपको लागि चाहिँ हाम्रो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ अथवा पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको इस्युहरू बढिरहेको छैन र मार्केट घट्दा पनि एकदमै तपाईँहरूको इस्युहरू घटिरहेको छ भने पक्कै पनि ग्रुपमा जोइन गरेर चाहिँ त्यसलाई कसरी हुन्छ रिकभर गरेर चाहिँ एउटा प्रोफिटेबल बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ वाट्सएपमा। र पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि तपाईँलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ, त्यसको लागि पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू चाहिँ एभ्री सन्डे एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू रन हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई फेसबुक लिङ्क भनेर राखिदिएको छु। यहाँ क्लिक गर्नुभयो भने पक्कै पनि तपाईँलाई चाहिँ हाम्रो फेसबुक पेजमा अटोमेटिक तपाईँहरूले क्लिक गर्नुभयो भने अटोमेटिक हाम्रो फेसबुक पेज खुल्नेछ, त्यसपछि तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ के वाच लिस्टहरू लिएर आएको छु मैले। एसपिसी स्टक छ, एसपिसीको मैले तपाईँलाई वाच लिस्ट लिएर आएको छु। र एसपिसीको हामी हेर्छौँ भने एसपिसीको चाहिँ अहिले कुन जोनमा छ। एसपिसीले चाहिँ मैले यहाँनिर यसरी एउटा ट्रेन लाइन तानेको छु, यो हरियो ट्रेन लाइन र यो रातो ट्रेन लाइन तानेको छु। यो हरियो ट्रेन लाइनमा यसरी टच गर्यो, फेरि रातो ट्रेन लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, रातो लाइनमा गयो, फेरि हरियो लाइनमा गएर यसलाई ब्रेकआउट गरेर चाहिँ यसरी एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि एसपिसीलाई चाहिँ तपाईँले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। र मेरो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ सेयर कारोबार गर्न सक्नुहुन्छ। र यसको आधारमा चाहिँ तपाईँले सेयर कारोबार नगर्नु होला, जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। र एसपिसी टेक्निकली हेर्दा एकदमै एउटा फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ, एकदमै बेस्ट जोनमा छ। अहिले सर्ट टर्मको लागि चाहिँ हामीले हेर्छौँ भने लगभग यो टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ। लगभग यो भनेको लगभग यही हो हाम्रो यो हाई, यो जुन हाई छ लगभग यो हाई चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ। यो हाई भनेको लगभग 500 लगभग 85देखि 600को रेन्ज यो हाम्रो फर्स्ट टार्गेट हुनेछ भने यसलाई ब्रेकआउट गरेपछि 700को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। एसपिसीले चाहिँ यसलाई ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गर्न आएको छ अहिले होइन, यो एउटा रिटेस्ट जोन हो, पक्कै पनि यसलाई तपाईँले के वाच गर्न सक्नुहुन्छ। र रिटेस्ट गर्दाखेरि रेड क्यान्डलमा भोल्युम एकदमै सानो आएको छ, बढ्दाखेरि ठुलो भोल्युम आएको छ भने घट्दाखेरि यसरी सानो भोल्युम आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र एसपिसीलाई तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को हामी हेर्छौँ भने एमकेजेसी पनि एउटा फलिङ वेज प्याटर्नमा यसरी रातो लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, यसलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा रिटेस्ट पोइन्टमा आएको छ।
र एमकेजेसीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको यो जुन हाई छ, जुन पहिलाको हाई, यो स्विङ हाई लगभग लगभग तपाईँले 630को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछि बल्ल अर्को टार्गेट लिन सक्नुहुन्छ र अहिलेको लागि तपाईँले एमकेजेसीलाई पनि एउटा बेस्ट वाच लिस्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सर शिवम हेरिदिनुहोस् न, 532को बाई छ भन्नुभएको छ। शिवम हेरौँ एकचोटि हामी। शिवममा अहिले खासै मुभ आएको छैन है, 532को बाई छ भन्नुभएको छ। अब एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएको छ होइन। पक्कै पनि धेरै नै होल्ड गर्नुभयो होला। अब चाहिँ तपाईँले होल्ड भन्दा पनि एउटा एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। शिवम एउटा बेस्ट बाइङ जोनको नजिक नजिक आइसकेको छ। इडिबिएल एनालाइसिस गरिदिनु न, 627को बाई छ भन्नुभएको छ। इडिबिएल हेरौँ एकचोटि हामी। इडिबिएल पनि लगभग लगभग एउटा बटम जोनमा आइसक्यो है। यो एकदम एउटा बटम छ, यो बटममा लगभग लगभग आइसकेको छ। अब तपाईँले लसमा हुनुहुन्छ भने एभरेजिङ गर्ने ठाउँमा आइसकेको छ होइन। इडिबिएललाई पनि तपाईँले पार्सियली चाहिँ हेर्न सक्नुहुन्छ। त गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. SPDL के होला, घट्न थालेको हो र भन्नुभएको छ। एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएल घट्न मानिरहेको छैन, यो रेजिस्टेन्स लेभलमा आएर चाहिँ अड्किरहेको छ भनेपछि पक्कै पनि तपाईँले 400 भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला। अहिलेसम्म चाहिँ त्यस्तो नेगेटिभ क्यान्डल कुनै कुनै पनि बनाएको छैन। यही लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जान खोजेको हो कि भन्ने हामीले एउटा एजम्पसन गर्न सक्छौँ र अहिलेको लागि तपाईँले 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। बिएसडिसी हेरिदिनु पऱ्यो दाजु भन्नुभएको छ। बिएसडिसी मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ, हाम्रो Facebook page BJ smart trader big bull तपाईँले फलो गर्नुभयो भने त्यहाँ वाच लिस्ट देख्न सक्नुहुन्छ। त्यसै गरी एकदमै राम्रो छ बिएसडिसी है। सिएचएल छ भने सिएचएललाई बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एसएमबी र एनएचपिसी बाई गर्ने बेला भएको हो सर भन्नुभएको छ। एसएमबी र एनएचपिसी भन्नुभएको छ। एसएमबी अहिलेसम्म बाई सिग्नल चाहिँ आएको छैन है। तपाईँको एसएमबी लगभग लगभग यो जोनतिर आयो भने बल्ल एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अहिले लगभग लगभग तपाईँले 1700 यही 1800को लेभलसम्म आउन सक्छ है, 1800को लेभलसम्म चाहिँ आउने देखिन्छ है त। एनएचपिसी त तपाईँको एकदमै बटममा चाहिँ हेर्न सक्नुहुन्छ। निफ्रा एनआइएलआई फर सेल भन्नुभएको छ। अब निफ्रा त अब किन्ने बेला भएको छ है, सेल आइएलआई पनि तपाईँको बेच्ने बेला भन्दा पनि किन्ने बेला भएको छ। तामुर पनि लगभग लगभग एउटा बटममा आएको छ, तामुरलाई पनि एउटा बेस्ट अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ, अपर्च्युनिटीको रूपमा होइन, एउटा बाइङ जोनमा आएको छ। सिजिएच भन्नुभएको छ। सिजिएच हेरौँ एकचोटि हामी। सिजिएच पनि लगभग लगभग तपाईँको एउटा बटममा आइसकेको छ। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको थियो, एउटा रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ भने चाहिँ सिजिएचको अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 1070को यो जुन पहिलाको हाई छ 1070को लेभल, यो हाई चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरेपछि बल्ल तपाईँले 1200 1300को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। सर आरएलएफएल एसआइएफसी कतिसम्म झर्ला बाई कि वेट भन्दा बताइदिनुहोस् न भन्नुभएको छ। अब फाइनेन्समा एकदम धेरै करेक्सन आइसकेको छ होइन। आरएलएफएल भन्नुभएको छ, आरएलएफएल हेरौँ पहिला। फाइनेन्समा धेरै नै भयो करेक्सन आएको होइन। अब चाहिँ बेच्ने भन्दा पनि किन्ने बेला चाहिँ लगभग लगभग भइसकेको छ होइन। अब आरएलएफएल लगभग लगभग तपाईँले अब पार्सियली इन्ट्री गर्ने बेला भइसकेको छ है। अब बेच्ने बेला होइन कि पार्सियली किन्ने बेला आइसकेको छ। एसआइएफसी भन्नुभएको छ। एसआइएफसीको पनि तपाईँको लगभग लगभग यही हो बटम है। लगभग लगभग यसको बटम जोन भनेको यही लेभल हो, यही लेभलबाट चाहिँ तपाईँको फर्किन खोजिरहेको छ भनेपछि यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि एसआइएफसीको फर्स्ट टार्गेट भनेको यो जुन हाई छ लगभग लगभग तपाईँको 620को तपाईँको रेन्ज छ, 620को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। सर एसएसएचएल सिल के होल्ड कि टार्गेट भन्नुभएको छ। सिल अहिले सिल होल्ड गर्नु होला, एसएसएचएल पनि होल्डै गर्दा बेटर देखिन्छ है। एसएचपिसी कताबाट फर्किने हो भन्नुभएको छ। एसएचपिसी हेरौँ एकचोटि हामी। एसएचपिसी हेर्छौँ भने लगभग लगभग एसएचपिसी 600को लेभलमा आइसकेको छ होइन, बटममा आइसकेको छ। लगभग लगभग हामीले चाहिँ एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग यही जोन हो, एउटा बटम भनेको यही जोन हो होइन। यो जोन लगभग लगभग त्यही हो, 590को लेभल छ। 590 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। लो क्याप हाइड्रो कुन लिँदा ठिक होला गुरुजी भन्नुभएको छ। मैले तपाईँलाई मेरो फेसबुक पेजमा मैले तपाईँलाई बिएसडिसी भनेर भनिदिएको थिएँ होइन। बिएसडिसीको हेरौँ चार्ट हामी। बिएसडिसीले आज लगभग लगभग कति पर्सेन्ट हानेको छ? लगभग लगभग तपाईँको 9% हानेको छ। बिएसडिसी मैले तपाईँलाई फेसबुकमा पनि हालिदिएको थिएँ। अब यसको एकदमै राम्रो नै देखिरहेको छ होइन। बिएसडिसी एकदमै बटममा आएको छ, ट्रेन लाइन पनि ब्रेकआउट गरेको थियो होइन। त्यही भएर बिएसडिसीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ तपाईँले अब एसपिसी र अर्को देखाएको छु मैले एमकेजेसी है। एसपिसी र एमकेजेसीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। सुदीप सर, 500को बाई छ, हेर्नु न प्लिज भन्नुभएको छ।
कुन बाई भन्नुभएको, 500को बाई छ हेर्नु न भन्नुभएको छ, कुन बाईको लेख्नु भएको रहेछ। सर केकेएससी बाई गर्दा हुन्छ कि नै हेरिदिनुहोस् न भन्नुभएको छ। केकेएससी भन्दा पनि अब त म्याम तपाईँले एसपिसीमा एकदमै लो रिस्क छ होइन, एकदमै बटम आइसकेको छ। एसपिसी र एमके जेसी यिनीहरूमा त एकदमै लो रिस्क छ, तपाईँले यसलाई पनि वाच गर्न सक्नुहुन्छ। र एचआइडिसिएलपी कतिमा बाई ठिक होला भन्नुभएको छ। एचआइडिसिएलपी त अहिलेको रेन्जमा ठिक छ है, अहिलेको रेन्ज लगभग 200 आसपासमै ठिक छ है एचआइडिसिएलपीको चाहिँ, किनकि यो यसमा पनि राम्रै करेक्सन आएको छ। अब यो सपोर्ट जोन है, यो सपोर्ट जोनमा चाहिँ के गरेको छ भने यो सपोर्ट जोनमा चाहिँ यो सपोर्ट जोनलाई चाहिँ रियाक्सन गरेर चाहिँ माथि गएको छ भनेपछि यसरी एउटा यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि यो लेभलमा खेलिरहेको छ भनेपछि यसलाई सपोर्ट बनाइरहेको छ एउटा स्ट्रङ डिमान्ड जोनमा। लगभग तपाईँको यही हो 200को रेन्ज छ, 200 भन्दा माथि बस्नु चाहिँ होल्ड गर्नु होला, किन्ने जोनमा चाहिँ लगभग आइसकेको छ, पार्सलले हेर्न सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र यो भिडियो तल सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ र यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, एकदमै डिस्काउन्टेड अफर छ। र यसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस गर्न पाउनुहुनेछ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने, जस्तै बिएसडिसी मैले तपाईँलाई हाम्रो फेसबुक पेजमा पनि मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ होइन, त्यसरी नै त्यस्तो स्क्रिप्टहरूमा कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने त्यसको पनि पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामीले बजारमा कस्तो स्ट्राटेजी बनाउने होइन, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुराहरू तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र बजार हामी हेर्छौँ भने लगभग ब्याङ्किङ इन्डेक्समा आज राम्रै मुभ आएको छ होइन, माइक्रो फाइनेन्समा मुभ आएको छ, हाइड्रो पावरमा पनि राम्रै मुभ आइरहेको छ, बिस्तारै अब लो क्यापमा पनि बिस्तारै मुभ आइरहेको छ। त्यही भएर चाहिँ अब बजार भोलिको बजार चाहिँ के हुनु पऱ्यो भने 2630 भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो। यदि भोलिबाट चाहिँ रातो हुन थाल्यो भने चाहिँ फेरि बजार चाहिँ यो चाहिँ एउटा ब्याजको प्रेसर तिर्नको लागि चाहिँ एक दिन भए पनि मार्केट बढाएर चाहिँ एक दुई दिन बढाएर चाहिँ फेरि बजारमा चाहिँ एउटा करेक्सन आउने हो कि भन्ने हामीले एउटा एजम्सन गर्न सक्छौँ। त्यही भएर भोलिको बजार चाहिँ घट्नु भएन, 2630को लेभललाई चाहिँ ब्रेकआउट गरेर 2750को लेभल चाहिँ हामीले टार्गेट लिएर चाहिँ बाईको लागि हेर्न सक्छौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।